नमस्कार। सत्य, तथ्य र निष्पक्ष देश दुनियाँका ताजा खबरहरूको अपडेट्स कुकु हाइलाइट्समा स्वागत छ। म कोकिल पौडेल।
कुकु हाइलाइट सुरु गरौं। रवि लामिछाने र बालेन शाह एकै दलबाट प्रतिनिधि सभा चुनावमा भाग लिने यो खबरबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एउटै दल मार्फत प्रतिनिधि सभा निर्वाचनमा प्रतिस्पर्धा गर्ने घोषणासहित 7 बुँदे सम्झौता गरेका छन्। सम्झौता पत्र अनुसार रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व गर्नेछन् भने आगामी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा बालेन शाहलाई संसदीय दलको नेताको रूपमा उभाइनेछ। आगामी एक दशकको मुलुकको मार्गचित्र अघि सार्ने घोषणाका साथ उनीहरूले त्यसमा आफूहरूको प्रतिबद्धता देखाएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीभित्र आबद्ध हुन तयार भएपछि पार्टीको नाम, झण्डा र चुनाव चिन्ह यथावत राखिएको छ। सम्झौता पत्रमा लामिछाने र शाह दुवै आफ्नो पदीय हैसियतमा मौन रहेर नाम मात्र लेखेका छन्। सम्झौतामा राष्ट्रिय स्वतन्त्र पार्टीको विषयवस्तु उल्लेख भए पनि रवि लामिछानेको नाम मात्रै छ। उनले पार्टी सभापतिको हैसियतले हस्ताक्षर गरेका छैनन्। काठमाडौँ महानगरपालिकाका मेयर शाहले पनि सम्झौता पत्रमा आफ्नो पदीय हैसियत खुलाएका छैनन्। सम्झौतापछि सम्भवतः बालेन शाह मेयर पदबाट राजीनामा दिएर पार्टी राजनीतिमा सक्रिय हुनेछन्। सम्झौताको पहिलो बुँदामा नवयुवा जेनजीले भ्रष्टाचार र कुशासनको विरुद्धमा गरेको आन्दोलनको अपनत्व लिने उल्लेख छ। उनीहरूले घाइते र शहीद परिवारको माग सम्बोधन गर्ने प्रतिबद्धता जनाएका छन्। दोस्रो बुँदामा समुन्नत र सामाजिक न्यायका लागि प्रतिबद्धता जनाउँदै नीतिगत, संस्थागत र संरचनागत सुधार गर्ने भनेका छन्। उनीहरूले नेपाललाई 10 वर्षभित्र सम्मानजनक मध्यम आय भएको मुलुक बनाउने मार्गचित्रमा इमान्दार भएर समर्पित हुने भनेका छन्। रवि र बालेनले आफूहरूलाई पहिलो र दोस्रो पक्षका रूपमा प्रस्तुत गर्दै अब बृहत एकता गर्ने उद्घोष गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको नाम, चिन्ह र झण्डा पुरानै हुनेछ। सम्झौता पत्रमा पार्टीको नेतृत्व रविले र आगामी सरकारको नेतृत्व बालेन शाहले गर्ने सहमति भएको छ। पटक पटक एकताको छलफल र संवाद भए पनि सम्झौता पत्रमा कुलमान घिसिङ र उनी आबद्ध उज्यालो नेपाल पार्टीका बारेमा केही उल्लेख छैन, तर बृहत एकताका क्रममा उनीहरूलाई पनि समेट्ने संकेत छ। यो सम्झौता तत्काल कार्यान्वयन गर्ने योजनाका साथ उनीहरूले निर्वाचन आयोगमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको अभिलेख र दस्तावेज अद्यावधिक गर्ने घोषणा गरेका छन्। घोषणा अनुसार अब बालेन पक्षका समानुपातिक उम्मेद्वारहरू पनि स्वत राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिस्पर्धा गर्नेछन्। सम्भवतः 2 दिनभित्रै उनीहरूले आपसी सहमति गरेर निर्वाचन आयोगमा समानुपातिक उम्मेद्वारको सूची बुझाउनेछन्। प्रत्यक्षतर्फको मनोनयन भने अझै 3 साता बाँकी छ। उनीहरूले आफूहरूको अभियानलाई वैकल्पिक राजनीतिक शक्तिको नाम दिएर राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त, नेतृत्व र चिन्हमा गोलबद्ध हुन भनेका छन्। सम्झौता पत्रमा भनिएको छ, लोकतान्त्रिक सुशासन, समुन्नति र सामाजिक न्यायका मुद्दा अगाडि बढाउन अन्य सुसंस्कृत एवं परिवर्तनकामी वैकल्पिक राजनीतिक शक्ति, समूह र व्यक्तिहरूलाई आह्वान गर्ने। सम्झौता पत्रमा पार्टीका अरू पदाधिकारीहरूको भूमिका, दुई पक्षबीच सम्झौता गर्दा उम्मेद्वारहरूको चयन एवं व्यवस्थापनको विषय उल्लेख छैन। यसअघि पनि रवि लामिछाने र बालेन शाहबीच पटक पटक एकैसाथ निर्वाचनमा जानेबारे छलफल भएपछि टुङ्गोमा पुगेको थिएन। कारागारमा रहेका रवि उच्च अदालत तुलसीपुरको बुटवल इजलासको आदेशबाट रिहा भएपछि पार्टी एकताको छलफलले तीव्रता पाएको हो। यस क्रममा दुवै पक्षले ऊर्जा मन्त्री कुलमान घिसिङसँग पनि छलफल गरेका थिए। आइतबार बिहानैको सम्झौतामा उनी जोडिएका छैनन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सूचीमा बालेन शाहको भागमा 40 जना पर्ने भएका छन्। रवि लामिछाने र बालेन बीच आज बिहान यो सहमति भएको हो। निर्वाचन आयोगमा आज र भोलि समानुपातिक निर्वाचन प्रणालीतर्फका उम्मेद्वारहरूको बन्द सूची बुझाउने कार्यक्रम छ। समानुपातिकतर्फ 110 जनाको नाम बुझाउनुपर्छ। त्यसमा बालेन शाह पक्षका 40 र बाँकी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूको नामावली बुझाउने सहमति भएको स्रोतले बताएको छ। नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन बीचको मिलन कुनै अनौठो नभएको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आज सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले राजनीतिमा को को जुट्छन् र को को फुट्छन् भन्ने कुरा कंग्रेसलाई चासोको विषय नभएको बताउनुभयो। उहाँले राजनीतिमा फुट्ने र जुट्ने भइरहने भएकाले अनौठो मान्न नहुने बताउनु भएको छ। राजनीतिमा सबै खाले चुनौती आउने भन्दै हरेक चुनौतीको सामना गरेर आएको कंग्रेसले यसलाई गम्भीर रूपमा लिन आवश्यक नरहेको बताउनुभयो। उपसभापति गुरुङले राजनीति सरल ढङ्गबाट अघि नबढ्ने बताउनुभयो।
नेकपा एमालेका नेताहरूले राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनको एकताले खासै अर्थ नराख्ने बताएका छन्। एमालेका नेताहरूले सञ्चारकर्मीसँग कुरा गर्दै उनीहरूको एकताको ठूलो असर नदेखिने दावी गरेका हुन्। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहबीच भएको एकतालाई अन्यथा लिन नहुने बताउनु भएको छ। उहाँले आज सञ्चारकर्मीसँगको कुरा गर्दै एजेन्डा मिल्दा एकीकरण हुने र नमिल्दा छुट्टिने कुरालाई सामान्य रूपमा लिनुपर्ने बताउनु भएको हो। लोकतान्त्रिक प्रक्रियामा राजनीतिक दलहरू मिल्ने र विभाजन हुने कुरालाई अनौठो मान्न नहुने उहाँको भनाइ छ। उहाँले आगामी निर्वाचनलाई लक्षित गरेर राष्ट्रिय स्वतन्त्र पार्टी र प्रमुख शाहले पनि एकताको घोषणा गरेको उल्लेख गर्नुभयो। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनपछि पहिलो सचिवालय बैठक भएको छ। ललितपुरको च्यासलस्थित पार्टी केन्द्रीय कार्यालयमा बैठक सुरु भएको हो। बैठकमा मुख्य रूपमा आगामी प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक तर्फका उम्मेद्वारहरूको बन्द सूची अन्तिम रूप दिने एजेन्डा रहेको छ। निर्वाचन आयोगले समानुपातिक उम्मेद्वारहरूको बन्द सूची बुझाउने अन्तिम मिति आज नै तोकेकाले बैठकले यसलाई प्राथमिकतामा राखेर छलफल गरिरहेको पार्टी स्रोतले जनाएको छ। जिल्ला र प्रदेश तहबाट सिफारिस भएका नामहरूको आधारमा छोटो सूची तयार पारिएको र सोही बैठकबाट अन्तिम निर्णय गरी आयोगमा बुझाउने तयारी छ। बैठकमा पार्टीको कार्यालय व्यवस्थापन, वर्तमान राजनीतिक स्थिति र अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री सुशीला कार्कीसँग भएको छलफलको ब्रिफिङ लगायतका विषयमा पनि छलफल हुने जनाइएको छ। नेपाली कंग्रेसले समानुपातिकबाट सांसद बनेकाहरूलाई यसपटक उम्मेद्वार नबनाउने निर्णय गरेको छ। समानुपातिकको बन्द सूचीमा राख्ने उम्मेद्वारहरूको नाम छनौट गर्न बसिरहेको कार्य सम्पादन समितिको बैठकले यस्तो निर्णय गरेको हो। समानुपातिक निर्वाचन प्रणाली लागू भएता 64, 70, 74 र 79 सालमा भएका कुनै पनि निर्वाचनबाट समानुपातिक सूचीमा परी प्रतिनिधि सभा र प्रदेश सभामा सांसद बनेकाहरूलाई कंग्रेसले अब उम्मेद्वार नबनाउने निर्णय गरेको हो। यसैबीच नेपाली कंग्रेसले यसअघिका निर्वाचनमा पार्टीका आधिकारिक उम्मेद्वारहरू विरुद्ध बागी उम्मेदवारी दिएकाहरूमाथिको कारबाही पनि फुकुवा गरेको छ। कार्य सम्पादन समितिको बैठकले यस्तो निर्णय गरेको हो। निर्वाचन आयोगले निर्वाचन आचार संहिता 2082 स्वीकृत गरेको छ। आयोगको आज बसेको बैठकले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि आचार संहिता स्वीकृत गरेको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिनुभयो। आचार संहितामा दल तथा उम्मेद्वारले चुनाव प्रचार प्रसारका क्रममा जुलुस, आमसभा, कोर्टसभा, घर दैलो, भेटघाट वा जुनसुकै प्रकारको र्याली गर्दा बढीमा 10वटा राष्ट्रिय झण्डा मात्र प्रयोग गर्न सकिने उल्लेख छ। साथै निर्वाचनमा कुनै पनि धर्मको नाममा प्रचार प्रसार गर्न आचार संहिताले रोक लगाएको छ। त्यस्तै प्रचार प्रसारका लागि विदेशी नम्बर प्लेटको सवारी साधन प्रयोग गर्न नपाइने पनि आचार संहितामा उल्लेख छ। त्यसका लागि निर्वाचन अधिकृतको अनुमति लिई बढीमा 2 पाङ्ग्रे 2वटा र 3 पाङ्ग्रे वा 4 पाङ्ग्रे सवारी साधन प्रयोग गर्न पाइनेछ। त्यसैगरी गाडी नचल्ने ठाउँमा बढीमा 4वटा घोडा प्रयोग गर्न पाइनेछ। त्यस्तै राजनीतिक दलले प्रचार प्रसारका लागि 2 जना मुख्य प्रचारक स्टार प्रचारकको नाममा आयोगमा बुझाउनु पर्नेछ। आयोगले अनुमति दिएका 2 स्टार प्रचारकले मात्र हेलिकप्टर प्रयोग गर्न पाउनेछन्। जेनजी आन्दोलनमा कारागारबाट फरार भएका मध्ये करिब 10,000 कैदीबन्दीहरू पक्राउ परेका छन्। आन्दोलनको क्रममा कारागारमा तोडफोड र आगजनी गरेर फरार भएका 14,540 मध्ये 9,960 कैदीबन्दीलाई पक्राउ गरेर पुनः कारागारमा ल्याइएको छ। अझै पनि 4,580 कैदीबन्दीहरू भने कारागार बाहिरै छन्। फरार कैदीबन्दी खोज्न विशेष अपरेसन सुरु गरिएको नेपाल प्रहरीले बताएको छ। फरारमध्ये केही विदेशी कैदीबन्दीहरू छन्। धेरैजसो भारतका रहेकाले उनीहरू फरार भएर भारत पुगिसकेको आशंका गरिएको छ। केही कैदीबन्दीहरू भने लुकीछिपी बसेकाले उनीहरूलाई पक्राउ गर्न विशेष अभियान चलाइएको छ। फरार कैदीबन्दीहरू विदेश नभाग्नका लागि उनीहरूलाई अध्यागमन विभागले कालो सूचीमा समेत राखेको छ। यसैबीच जेनजी आन्दोलनमा लुटिएका सुरक्षा निकायका 733 हतियार फिर्ता भएका छन्। गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलनमा सुरक्षा निकायका हात हतियारहरू लुटपाट भएका थिए, जसमध्ये अहिलेसम्म 733 हतियार फिर्ता आएको गृह मन्त्रालयले बताएको छ।
तपाई अहिले कुकु हाइलाइट्स हेर्दै हुनुहुन्छ। कुकु हाइलाइट्समा अब पालो आर्थिक समाचारको।
नेपाली बजारमा साताको पहिलो दिन सुनको मूल्यले नयाँ रेकर्ड कायम गरेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाल सुनको मूल्य तोलामा 2,70,600 रुपियाँ कायम भएको छ, जुन मूल्य हालसम्मकै उच्च हो। सुनको मूल्य 2,70,000 कायम हुँदा चाँदीको मूल्य समेत 4,835 रुपियाँ कायम भएको छ। यसअघि शुक्रबार छापावाल सुनको मूल्य तोलामा 2,69,300 रुपियाँ थियो भने चाँदीको 4,565 रुपियाँ थियो।
कुकु हाइलाइट्समा अब पालो खेल समाचारको।
विभागीय टोली त्रिभुवन आर्मी क्लब र एपीएफ क्लबले नवौं एनभिए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिप 2082मा महिलातर्फ लगातार दोस्रो जित हात पारेका छन्। त्रिपुरेश्वर स्थित राखेप कवर्ड हलमा आइतबार भएको समूह ए को पहिलो खेलमा आर्मीले कर्णालीको चुली युवा क्लबलाई 25-16, 25-12, 25-9ले पराजित गरेको हो। आर्मीले यसअघि एभरेस्ट भलिबल क्लबलाई पराजित गरेको थियो। चुलीको यो लगातार दोस्रो हो। चुली पहिलो खेलमा न्यू डायमन्ड स्पोर्ट्स क्लबसँग पराजित भएको थियो। यस्तै महिलातर्फ आजै भएको दोस्रो खेलमा एपीएफले सुदूरपश्चिम प्रदेशलाई सोझो सेटमा पराजित गर्यो। एपीएफले सुदूरपश्चिमलाई 25-6, 25-11 र 25-12 को सेटमा हराएको हो।
कुकु हाइलाइट्सको अन्त्यमा अन्तर्राष्ट्रिय समाचार।
प्रमुख राजनीतिक दलहरू विघटनमा रहेका र धेरै नेताहरू जेलमै रहेको अवस्थामा म्यानमारमा सुरु भएको निर्वाचन देखावटी भएको भन्दै आलोचना भएको छ। देशमा जारी गृहयुद्धबीच चरणबद्ध रूपमा हुने चुनावमा आधा जनसङ्ख्याले मतदान नगर्ने ठानिएको छ। कु मार्फत सत्ता हातमा लिएपछि व्यापक विरोध र गृहयुद्धको सामना गरिरहेको म्यानमारको सैनिक सरकारले 5 वर्षपछि चुनाव मार्फत आफ्नो सत्तालाई वैधानिकता दिने प्रयास गरिरहेको छ। मृत्युदण्ड सहितका कैयौं सजाय हुने नयाँ कानुन अन्तर्गत 200 जना चुनावमा अवरोध वा विरोध गरेको आरोपमा पक्राउ परेका छन्। आज मतदान सुरु भएपछि म्यानमारका दुई क्षेत्रमा विस्फोट भएका विवरण आएका छन्। थाइल्यान्डको सीमा नजिकको म्यान्डल क्षेत्रबाट रकेट आक्रमण र विस्फोटका विवरण आएका हुन्। मानव बसोबास नभएको एउटा घरमा आइतबार सबेरै भएको रकेट आक्रमणपछि 3 जनालाई अस्पताल लगिएको त्यहाँका मुख्यमन्त्रीले बीबीसीलाई बताएका छन्। शनिबार भएका श्रृङ्खलाबद्ध विस्फोटमा म्यान्डलले सहरका 10वटा घरमा क्षति पुगेको बीबीसीले जनाएको छ।
हवस् त, यिनै खबरहरूसँगै आजलाई कुकु हाइलाइट्स यति नै। अर्को हाइलाइट्समा तपाईँ हाम्रो भेट पुनः हुनेछ। कोकिन पौडेल बिदा हुन्छु। नमस्कार।